चन्द्रावती म्युजिक प्राली सगौरव प्रस्तुत गर्दछ।
Side effect. Side effect.
Colgate पनि आजै सिद्धिनु पर्ने, साबुन नि छैन। साँच्चै चैते बजार जान्छु भन्दै थियो क्यारे आज। चैतलाई कोलगेट सोलगेट ल्याइदिए, साबुन साबुन ल्याइदिए भनेर भन्नुपर्छ क्या हो। दाँत नमाजेको नि दुई दुई दिन भइसक्यो यार। आज त्यसलाई जसरी पनि कोलगेट ल्याइदिए भन्नुपर्छ। ए त तयार भइस्?
अँ तयार भइसक्यो म जानलाई कि भयो अब।
हेर यार, कोलगेट सिद्धिएर दुई दिन भइसक्यो यार दाँत नमाजेको। कोलगेट ल्याइदिएन ल मलाई।
ए ल ठिकै छ नि त, ल्याइदिउँला। फेरि किन आयो फेरि कोलगेटको?
ए जुनसुकै कोलगेट ल्यायो भने भइहाल्यो नि, दाँतै माझ्नु त हो।
ल ठिक छ नि त, पैसा पनि दिनु फेरि।
दिइहाल्छु नि।
ठिकै छ, म पनि हेर्छु, घरतिर पनि हेर्दिनँ होइन। चाबी साबी पनि खुल्लै छ यहाँ, केटाहरू फेरि थाहै छ फेरि यहाँ केटाहरूको तालमाल कोठा पनि खुल्लै छोडिदिएको छु। म हिँडेँ, घरतिर राम्रो हेरिदिनु होला है।
ल ल म भएसम्म टेन्सन नलिन, हेरिदिइहाल्छु।
ल त्यो लागि ल घरतिर राम्रोसँग हेरिदिनु होइन, तैँले भनेको सबै सामान ल्याइदिन्छु म, चिन्ता नगर। घर राम्रोसँग हेरिदियोस्, म चाहिँ गएँ म अब।
ल ल सामान चाहिँ त्यहाँ नबिर्सेर ल्याएस् नि, दाँत गनाइसक्यो मेरो।
चिन्ता नलिन त, म गइहाल्छु नि सर्लक्कमा। कार्तिकेयले भनेको सामान ल्याइदिनु पर्छ, ठिकै छ, घर हेरिदिनु लाग्छ अब। त्यस्तो काम त गर्नु पर्दैन।
भन त भनिन्छ माया रुमाल राम्रो साइको उ त्यो चैता कहाँ पो छ बाइक सुवा राइजुमा झुमा क्या मुसु क्या कि छौ हो राइजुमा। ओ चैते कतातिर हो?
म त लाहोरतिर हेरिदिएको नि त अब।
किन लाग्यो नि लाउर?
लाहोर होइन त्यस्तै भनेको, बजार चाहिँ जानु हल्का फुल्का माइन्ड फ्रेस हुन्छ भनेर जाइदिनु लागेको म त बनाएको कार्तिक।
मसँग मजा गरेर के पाउँछ यार?
कहाँ यार बजारतिर हो क्या जान लागेको
मेरो पनि सामान ल्याउनु पर्थ्यो यार। आइफोनको आइपिएच अनि आइफोन खतरा आइफोन हो नि त फेरि, नयाँ न्यू ब्रान्ड, तर यसको ब्याट्री छैन, ब्याट्री ल्याइदिनु पर्छ है।
हो। ए ल ठिकै छ नि त, पाएपछि ल पुरुष जारी छ।
ल ल पैसै पसिदिन्छु नि फेरि।
अरे यार कार्तिकले पनि त्यस्तै भनेर पठाएको छ, तैँले पैसा दिनु खोजे।
अरे यार माथिबाट आउँदैछ क्या, डिल भएको छैन क्या, बुझ न, हुने बित्तिकै फिक्सै दिन्छु नि।
ल ठिकै छ नि त,
ल अहिले है जसरी पनि नि है।
ठिकै छ अरे हेर्नु ल।
ल है त लागेँ।
ल त ल म गएँ, म पनि लागेँ।
चैत्याले आइफोन बनाउन लैगयो, अब त मेरो आइफोन पनि हुने भयो। राइजुमा जुमा क्या मुसु क्या कि छ हो राइजुमा।
केटाले काहीँ मलाई फसाउनु त लाग्छ होइन, आइफोनको काहीँ चोरीको मोबाइल त होइन यार, डर पो लाग्यो मलाई त यार। केटा फेरि मोज्छन्, फेरि पैसा पनि दिएन मलाई यार। ठिकै छ, मोज गर्दैछन् केटाहरू, मेरो पैसाले गर्न दिए ठिकै छ, हेरौँ के हुन्छ।
कस्तो खल्काउने बजाउनु परेछ नि भने न बस्नुको लागि झारी छ न केही छ न के छ। गाउँतिर त कस्तो खल्काएर बसिन्थ्यो छ न के छ। त्यही यता होटलले चक्क झाएर चिसो भएर खल्किएर बस्नुपर्छ अब। ए होटल पनि खाली रहेछ यार। ओहो गर्मीले सतायो। साउजी, ओ साउजी, अरे साउजी भने
भन्नुस्।
हल्का चिसो खल्काइदिउँ नि त हो। अनि
खल्काउने भने चाहिँ के हो?
दियो कि दियो हो, त्यही खल्काइदिउँ भनेको।
त्यसो भन्नुस् न त। लिनु दाइ दियो।
ए ल्यायो भाइ दियो, ल यसलाई खल्काइदिउँ न त अब।
होइन, यो खल्काउने भने चाहिँ के हो? यहाँ खल्काउनु पाइन्न।
अरे यसको बिर्को खोलिदियो भनेको।
ए त्यस्तो भन्नु न।
अरे घाम पनि कस्तो भइराख्यो भने अब गाडी ठन्डा हुन्छ। के हो भाइ यस्तो फिज आउने? जे भयो नि खानु पर्यो अब। यो मान्छे त चिने जस्तो लाग्यो, हो कि होइन सोधिहाल्नु पर्यो एकचोटि। ए भाइ यहाँ बस त तिमी एकचोटि।
भन्नु दाइ।
बस न बस, काम छ सानो। तिम्रो नाम के हो भाइ?
मेरो नाम चाहिँ रमेश दाइ।
रमेश हो?
हजुर।
अनि घर कहाँ हो भाइ तिम्रो?
मेरो घर यही पर हो नि दाइ।
त्यसो भए तिमी यहीँ पर बस्छौ?
हजुर हो दाइ।
होइन भाइ, तिमी बाह्रमासे काका छोरा त होइन? म त अझै बाह्रमासे हो। तिम्रो बाबाको नाम के हो भन भाइ? बाह्रमासे होइन?
होइन।
आज भन त होइन भनेर मलाई तिमीले नचिने जस्तो गर्छौ। मेरो अगाडि खल्काएर हिँड्ने मान्छे तिमी अहिले भने होइन यस्तो यस्तो भन्छौ।
हो दाइ।
तिमी बाह्रमासे काकाको छोरा नि हो होइन?
हो दाइ।
हो, अहिले किन थप्दैछौ? तिमी 36 भन्ने होइन?
हो दाइ, म 36।
हो, त्यही त भन्दैछु म पनि। अनि यतिका वर्षसम्म तिमी कहाँ हरायो? तिम्रो बाबा भन्ने उहाँ टेन्सनले गर्दा यताउता छोरा पनि छैन, सहारा दिने मान्छे छैन, बुढो मान्छे। तिमी भने जस्तै हिँडिदिने लगाउनु अब ठुलो भयो, अब हुर्काइदियो, तिमी हुर्दिने भयो भने हुर्दिने, यस्तो गर्नु त भएन नि बाबु। अरे साथी, त्यसैले गर्दा तिम्रो बाबाको नम्बर छ मसँग, कुरा गरेर राम्रोसँग अनि कुरा कन्ट्याक्ट गर अनि जाने घर जाने भेट्न
ल ल दिनु नि त।
लडाइँ गर। नम्बर के बाबु?
भन्नु।
98। ल यसमा फोन गर्ने, राम्रोसँग गर्ने होइन। तिम्रो बाउ भने उहाँ अर्काको छोरालाई आफ्नो भतिजले पालेर बसेको छन्, सन्तानै नभए जस्तो भएको छन् उनी आजभोलि। अब बुढेसकालमा सहारा दिने पनि कोही छैन, अब तिमी गएर सबै त्यो गर्नुपर्छ है।
हुन्छ हुन्छ
ल अहिले चाहिँ म लाग्छु, तिमी भने अब भोलि पर्सि जहिले पनि गाउँतिर फर्क है।
हुन्छ हुन्छ आइदियो।
ल ल यसको चिसोको पैसा काट नि त।
अब पर्दैन, बच्चा बेलाको साथी म तिरिहाल्छु। ल
ए ल त ल है, जहिले घरतिर आऊ है।
हुन्छ हुन्छ।
होइन यी काका आज बिहान बिहान किन टुलाएर बस्नु भएको? एकछिन गएर सोध्नु। होइन काका, एका बिहान बिहान के कनपुडामा हात राखेर बस्नुभयो? खेतबारीमा काम गर्नु छैन कि चोरपटा काम गरेर मात्र खान पाइने हो?
तँलाई डाँका, मेरो छोरा भइदिया भए आज बा तपाईँ बस्नुहोस् म काम गर्छु भन्थ्यो। आखिर त भतिज न परिस्, उल्टै काम गर्न जा भन्छस्।
झिल्लेभरि काम गरेर मैले चस्मा किनेर ल्याएको थिएँ, झिन भतिजोलाई पो थर्काउनुहुन्छ किन काका? खै त्यो छोराको आश मारेर बस्नु हुँदैन काका, पछि भतिजै काम लाग्ने हो।
होइन, आज म त्यही छोराको सपना देखेको, सानोमा हुँदा यता दगुरेको उता बा भनेको सपनामा आएर झलझल्तै आएर कुरा गर्दै थियो। त्यही सपना आयो भतिज यार। अब जे भतिज भने पनि छोरा पनि तै छस् नि, तैँले पनि यस्तो जवाब लगाउँदा मनमा च्वास्स घोच्छ बाबु, यस्तो कुरा नगर। आखिर यो घरमा बस्ने तै त तर म मात्रै त हो नि।
अनि छोरालाई किन सम्झिरहेको काका?
हेर भतिज, धेरै ठुलो कुरा गर्नु त्यस्तै हो यार, छोराको कुरा छोडिदे, बरु गएर भात पका, भोक लागिसक्यो।
भात पकाउनलाई पनि चामलको गेडा हुनु पर्यो नि काका, खेत बाँझै छ, कहाँबाट आउँछ चामल?
होइन, यो कसको फोन आयो फेरि? हेलो,
हेलो, बारेमासीजी बोल्नु भएको?
हजुर बाह्रमासे बोले।
मैले तपाईँलाई योजना दिएको थिएँ, योजनाको काम के
योजना रे को तपाईँ प्रधानमन्त्रीजी बोल्नुभयो होइन?
हो? म तिम्रो प्रधानमन्त्री हो। तिमीलाई मैले आफ्नै पार्टी भनेर त्यो योजना पनि पारिदिएको थिएँ, अरू योजना पनि दिइन्न। तिमीलाई अर्को आउने चुनावमा वडा अध्यक्षको टिकट पनि दिने भनेको थिएँ, त्यो पनि दिन्न।
तैँले
हजुर काका।
यता आइज, यहाँ हेर त, यहाँ प्रधानमन्त्रीको फोन आयो यो नम्बरबाट।
हो काका।
हेर आयो, त्यसले मलाई टिकट पनि दिन्न रे, योजना नि पार्दैन, त मेरो पार्टीको होइनस् भन्यो। जा त्यो सेक्रेटरीलाई बोलाएर ल्या त। हेर भतिज, अर्को फोन आयो है। हेलो,
बाह्रमासीजी बोले भन्ने हामीलाई ल्याइरह।
हजुर म बाह्रमासे नै बोले।
हेर्नुहोस् बाह्रमासीजी, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले त्यहाँ गाउँमा फटाइ काम गर्नु हुँदैन, राम्रो राम्रो काम गर्नुपर्छ। तपाईँलाई टिकट दिन्छ मेरो पार्टीले फिक्सै, तपाईँले फिक्सै जित्नुहुन्छ।
एउटा नेताले एउटै नम्बरबाट फोन गर्छ, टिकट दिन्न त मेरो पार्टीको होइनस् भन्छ। अर्कोले फोन गर्छ, तँलाई टिकट दिन्छु फोटाइ काम छोड फिक्स जित्छस् भन्छ। होइन, यो कस्तो नेता हो भने कोहीले यो पार्टीको कोहीले ऊ पार्टीको भनेको छ, टिकट दिन्छु भनेको छ। हामी सोझा जनतालाई त कोहीले हेर्नै होइन, न हामी कोही पार्टीको न के। हेर्दा बाबु यही नम्बर, ए दुइटै नम्बर एउटै छ त।
लास्ट 19 19 होइन काका?
हजुर हजुर, ए बाबु जा जा सेक्रेटरीलाई बोलाएर ल्याइहाल त।
गएँ काका, 2 मिनटमा आएँ।
बेर लाउँदैन यो मान्छे फेसबुकमा झुन्डेर मऱ्यो भनेर।
के हुँदैन यार।
ओए चम्चा
नमस्ते दादा,
नमस्कार। मेरो सिकी दादा खोइ?
बसमा जानुपर्छ।
बस कहाँ गयो बसमा?
सर्टकटमा भनौँ कि मिलाएर भनौँ?
माचिसको तिल्ली कोरेर सर्टकटमा भनै।
सर्टकटमा भन्दाखेरि हाम्रो दादा पागल भइदियो।
पागल किन पागल भयो त्यो?
किन पागल
किन पागल भयो अरे? हिजो अस्ति चुनाव चलेको, नेताहरू जितेछन्, हाम्रो दादालाई काम दिउँला यता उता भनेको थियो, दादा त त्यो आशमा बसेको थिए, उनीहरू जितेर आफ्नो आफ्नो सम्हालिरहेछन्। दादा के तिनीहरूको टक्क तिनी गइहाले, यहाँ टेन्डरको काम पनि परेको थियो हैन, त्यो काम सम्हाल्नु छोरी त मुला नुइँ बसमा गइदिएछ। म त गएको थिएँ तिमीलाई ल्याउनु, बसमा यसरी हात लगाऊँ भनेको सिक्री मात्र आयो, त्यही हालेर घुमिरहेको
ए टेन्डरको पैसा झम्पाले तेरो दादा भागे।
के गर्यो सिकी?
अब त यहाँ त्यो पैसा तिर्ने भए तिर, नत्र भने त मरिस् बाबु।
त्यही त यार दियो
माचिसको तिल्ली के अरे निधारमा कोरेर तँलाई जलाउँछु अब म यहाँ।
यहाँ कुरो बुझ्नु नबुझ्नु यो कुरा कसैलाई नभन्ने, 50-50 गरौँ न नि, टेन्डर परेको छ,
भन्नु न, नगरेपछि
गऱ्यो भने तिमीहरूको गाटा, म पनि फसिने तिमी पनि फसिने, मैले त यता सेयर गऱ्यो भन्दिनँ, सँगै जेल जाने हो।
हेर बाबु, माचिसको तिल्ली कोरेर आधा पैसा चाहिँ हामीलाई आउनुपर्छ, बुझिस्?
तपाईँ सिगरेटको खोल धेरै नबोल्नुहोस्, आधा भने 50-50 भने नि मैले, 50-50
50-50, तीन भागमा 50-50
हुन्छ नि हुन्छ, 50-50 भने टेन्सन नलु।
नभए पछि तेरो सिक्री डन्दाइ आउला, पछि नभएपछि हेर जालास बाबु।
कता
गाउँमा त अहिले नबस्दा नि हुन्छ बाबु, त्यसपछि त अनि
गाउँमा नबस्नु, घर मेरो गाउँमा छ, किन नबस्नु?
हो त्यो त पैसा नदियो भनेपछि बस्दैनस् भनेको।
पैसा नदिएपछि त घर पनि सार्नु पर्ला नि।
पैसा त दिन्छु नि, दादाहरू हो होइन, तिमीहरूको सपोर्टमा म पछि डन बन्न सक्छु कि पछि नेता बन्न सक्छु, काम गर्न सक्छु। तपाईँहरू
ल ल ठिक छ ठिक छ, आजदेखि यो गाउँको लुते डन भइस् त।
कुरा बुझेछ।
लुते डन चाहिँ नभन्नुहोस्, बडी चाहिँ अलि स्ट्रिट बडी हो, अलि मिलाएर भनिदिनु नाम साम होइन।
हाँडीगोटे सही छ।
हाँडी गट्या अरूको नचल्नु, त्यो 12 मासे फटाले राखेको नाम सब फेमस भएको छु। भट्टराई माइले रियल नाम चाहिँ मेरो।
भट्टराई माइलो हेर्दै भट्टराई माइलो छ है।
ए ल ठिक छ, भट्टराई भट्टराई के थाहा छैन अब।
ल ल दादा, अब चाहिँ म हल्का उता लागिहाल्छु, अघि चोरीले कराइरहेको थियो, कहाँ बिचमा फेला पर्छ कि टान्ने हो, फेरि त्यसले फेला परेर लगिहाल्छ बाह्र मान्छे कहाँ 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 कसको नेताको यताउता भनिरहेको छ, बकवास गरिरहेको छ। ल है म गएँ।
ल ल ल
ल
कति फेसबुकमा झुन्डिरह्यो यार, अब त छोड्न खालि।
यार आज साथीको बर्थडे छ क्या, पार्टी हुन्छ पछि यार बरु।
अनि फेसबुकमै पार्टी बनाउने प्लान छ क्या? कस्तो कुरा गर्छ यार, फेसबुकमै पार्टी बनाएर झ्याप भइसक्यो जस्तो कुरा गर्छ।
ए है ल ल म पनि अहिले जान्छु, दारू पनि खानुपर्छ पछि। ल ल ल
जाउँ न जाउँ, पब्जी हान्नुपर्छ यार आज।
ल म दारू हान्छु।
हेर हेर मेरो काकाले होइन वडा अध्यक्षको टिकट पाएको छ।
मलाई प्रेममा हान्नु काकाले बोलाएको छ अरे ठुल्ठुलो नेताहरूको फोन, तेरो काकालाई फोन, काकालाई फोन आउने अरे, मलाई बजाउँछ मुला। हेट हेट यो चैन्सा अलि लिमिटमा बस।
काकाको बार
आउनेवाला चुनावको र जेको भए पनि म नेता आउन सक्छु।
यो मेरो काका हुन्छ नेता भाइ, त नबोल जान्नु छोड्दैन होला, के गर्ने त भाइ? मेरो काका वडा अध्यक्ष भयो, हुन्छ टिकट पाइरहेको छ टिकट।
को तेरो काका ओडा अध्यक्ष? तेरो काकाले ओडा अध्यक्षको टिकट होइन, यहाँ सिक्री सर पहिला। तेरो काकाले ओडा अध्यक्षको टिकट होइन, त्यो के भने चौराको फिल्म हलको टिकट पायो होला निलो रङको।
काले होइन, त कालेलाई फेरि
ओडा अध्यक्षको अरे। ए मेरो खोप्रामा नजा, दिल गोरो छ
त्यस्तो त म
यसलाई अघि नै लिएर भनेको यो मुढा पनि कस्तो टाढो भने।
काका यो सिक्रिटन त भेटिएन काका, सिक्रिटनको चिम्चा भेटेर ल्याएको घुल्नेवाला हुन्छ नि त्यही
न तेरो मुखमा सिक्रीको चम्चा नभन, सिक्री नै भन।
होइन, यो हाँडीगोटेलाई किन ल्याएको फेरि?
सिक्रीको चम्चा।
यो हाँडीगोटे त चप्लामा फेरि लौलीमा चोपे पनि गोरो हुँदैन। यसलाई के थाहा राजनीतिको बारेमा?
तँलाई बुढो 12 मासे नामै छ, 12 जस्तो काम गरिरहेछ। काम के हो? कसको प्रधानमन्त्रीको फोन आयो भनिरहेको थियो यसले?
ए सुन, मलाई अहिले मन्त्रीको फोन आएछ। पहिला मन्त्रीले फोन गर्यो, योजना हालिदिएको भने त्यो योजना यो गाउँको कसले खाइदिएछ। त्यसपछि अब यो चोटिको चुनावमा मलाई टिकट आउँछ अरे, मैले जित्ने फिक्स भनेको छ।
जित्ने फिक्स? प्रधानमन्त्रीको फोन आएर त डाका एक नम्बरको फटा जसल, तँलाई कहाँबाट पैसा आउन सक्छ?
आफूभन्दा बुढो मान्छेसँग बोल्ने तरिका छैन, तब तभन्दा बोल्छ।
नामै 12 मासे किन नबोल्नु? यहाँ आएर चोर फटा डाका भनेको हामीलाई पनि नेताहरूको फोन आउने, हाम्रो काम बनाइदे, यो बनाइदे, ऊ बनाइदे। सिक्री त बसमा लुइँ गयो, समाउँदाखेरि सिक्री आयो, सोचे मैनी दादा हो भने सिक्री आएर यसले मेरो नराम्रो बेइज्जत गरेर ल्यायो यहाँ पड्काउँछु।
तेरो इज्जत गर्न तेरो चेहरा पनि हुनु पर्यो नि त।
म कसरी विश्वास गरौँ त तँलाई फोन आयो भनेर?
देख यो नम्बरमा फोन आएको छ, हेर नेताजीको फोन हेर।
लास्ट 19 होला
यो भतिजोले किनेको चस्मा लगाइहाल्यो, अनि देखाउँछु तँलाई मैले। यस 19 छ नि, यसबाट फोन आएको, यो नम्बरदेखि फोन आएको।
हाँडी गोटे देखिस्, हाँडी गोटे।
प्रधानमन्त्रीको यस्तो नम्बर हुन्छ?
अनि कस्तो हुन्छ
फोन खै खै आएको फोन मलाई पागल बनाएर ल्याउँछस्?
र कहिले आला फोन आयो
अहिले फोन आउँछ गर्छु भनेको छ नेताले। त जस्तो मान्छे हो।
गर्छु भनेको छ।
ड्युटी त लाग्नु पर्यो नि, बाउलाई फोन गर्नु पर्यो। बाउलाई पनि कति चुटिया बनाइराख्ने, कहाँ गयो नम्बर पनि।
हेर फोन आयो, यो नेताकै हुनुपर्छ, देखिस् 19 लाग्छ।
उठान त उठा, नेताको फोन पनि सुन्दिनँ।
हेलो
हेलो बा, ढोक गरे
बा, ढोक गरे रे? होइन त कुन चाहिँ छोरा हो?
चिनेनौ? जन्माउनुलाई लुटु लुटु जन्मायो, हुन त के चिन्थ्यौ? 1 देखि 36 पुग्यो। म 36 मासे कि बा, 36 मासे
अरे बाबु त जिउँदैछस्,
जिउँदैछु बुवा।
अनि काम के गर्छस् नि त आजकल?
ए बुवा भन्नै पर्दैन नि, पुरा यहाँ त पुरा म्यानेजर साइन गर्ने भन्दा अरू केही हुँदैन।
देखिस् मेरो छोरो म्यानेजर भयो अरे। ए हाँडीकोटे भाग, मेरो छोरो म्यानेजर छ,
नेताको फोन आयो 12 मासे।
मेरो छोरो म्यानेजर छोरा
तँ यहाँ आइजा, तँलाई म ट्रेनिङ लिन्छु। अब तँलाई म फेरि पारामा
त म्यानेजर भइस् रे।
बुवा यहाँ त पुरै म्यानेजर भएको छु, मैले साइन गर्दै दिनुपर्छ। हजुर हजुर बुवा, म पुरै साइन गरिरहेको छु अहिले।
ए बा पैसा कति कमाउँछस्? पैसा होइन पैसा।
होइन के भन्नुहुन्छ, यहाँ गाउँमा पो भैँसा हुन्छ त काठमाडौँमा पनि भैँसा हुन्छ?
हेर्न यो डाँकालाई फेरि। ए बाबु त सन्चै छस्?
सन्चै छु बुवा।
ल सन्चै छु त राम्रैसँग भन्छ। अनि खाना खाइस्?
अँ खाइहालेँ, हजुरले खानुभयो?
मैले पनि खाएँ। बा यहाँ घरमा चामलको गेराइ छैन भन्छ भतिजले, यसो चामल किन्नु थियो, पैसो छ कि नै?
साथी पहिला गइरे।
शान्ति होइन, पैसो पैसो।
अनि साथी पहिला गयो, तपाईँलाई के भयो त?
होइन छोरा, त कहिले आउँदैछस् घर?
अँ बुवा, अब 1-1.5 महिनापछि आउँछु।
अनि फाइल कत्रो बोकेछस् बाबु?
मैले बुवा यत्रो बोकेको छु, त्यो सिटको डब्बा हुन्छ नि, त्यो दिशा गर्ने सिटको, हो त्यत्रै फाइल बोकेको छु।
हजुर। ए बाबु त्यति ठुलो पनि फाइल हुन्छ र?
हुन्छ त बुवा,
ए ल ल बाबु काम गर, मेरो इज्जतको ख्याल गरेस् बाबु है।
हुन्छ बुवा, हुन्छ।
हामी त खानदानी मान्छे है त्यहाँ बस्नु। ल ल। ए हाँडीपट्टि यता आइज। मेरो छोरा म्यानेजर छ रे, म्यानेजर, बुझिस्?
म कति राम्ररी घरमा एक्सर्साइज गरिरहेको, नेताको फोन आयो फलाना ढिम्काना। त बुढोलाई कहाँबाट नेताको फोन आउनु, तेरै छोरोको फोन आएको रहेछ।
यो कुकुर बान्ने सिक्री चङ्गा छ, खुब हिरो बन्छ सिक्रीको चम्मा पिलेका।
चैन भनेको चैन सिक्रीको चैन हो, सिक्री दादाको चैन। मलाई पाले हुर्कायो, जबसम्म मेरो दादा आउँदैन तबसम्म यो सिक्री पाल्ने हो, शासन नचाउने। तर त्यसले धोका त दिएकै हो, बसमा लुइँ गयो, म पनि आउँछु दादा भनेर यस्तरी यस्तरी गएको त यस्तरी छोपौँ भनेको त सिक्री आएछ हातमा।